डाक्टर लेखजङ थापा बने रूपन्देही 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार, प्राइमरी इलेक्सनमा निर्वाचित। मृगौला बेच्न हिँडेका व्यक्ति नै बने नामुद तस्कर, 100 जनाको मृगौला गायब। केपी ओलीसँगको भेटपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेखे, नेपालसँगको सम्बन्ध गहिरो र विशेष छ। चिनिया राष्ट्रपति सीसँग ओलीले लिपुलेक पास सम्झौताको विरोध गरेपछि भारतीय मिडियामा सरगर्मी। भिजिट भिसा प्रकरणमा छानबिन नभए रासोपा सहित सडक आन्दोलनमा जान्छौँ भन्दै राजेन्द्र लिङ्गदेनको आपत्ति। कारवाहीको सिफारिस भई अनुशासन समितिले निर्णय नगरेकालाई कंग्रेसले सदस्यता नवीकरण खुला गर्ने। सरकार किसानको दुध खान्छ, पैसा तिर्दैन। सांसद बन्न लेखजङ थापाको हुटुटी। पहिले नागरिक उन्मुक्ति पार्टीको समानुपातिक उम्मेद्वार, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पुटिनलाई भेट्ने, मोदीसँग टुङ्गो लाग्ने बाँकी। घट्यो डिजेल र मट्टीतेलको मूल्य, पेट्रोलको यथावत। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको फरकपना, घोषित उम्मेद्वारसँग सबै आकांक्षी एकाकार। 9 यातायात कार्यालयबाट पाइन्छ एम्बोस्ड नम्बर प्लेट, थप 7मा 1 असोजदेखि। प्रधानमन्त्री केपी ओली चीनका राष्ट्रपति सीद्वारा आयोजित स्वागत समारोहमा। जनकपुरमा फेरि पनि तनावग्रस्त, प्रहरीले गर्यो हवाई फायर। चिनी गायब प्रकरण अपडेट। रौतहटका गणपति बस्नेतको ठाउँमा अर्का एसपी पठाइयो। खानेपानी मन्त्रीसँग चर्को स्वरमा बोलेकै कारण 3वटा मुद्दा दर्ता। मृगौला निकालीको घटना अपडेट। मुख्य व्यक्तिले अस्पतालबाट लिन्थे प्रति व्यक्ति 6 लाख पारू। रूपन्देही 3मा राम्रो नतिजा ल्याउँछौँ, एक्लै चुनाव लड्ने तयारी गर्नुहोस् भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनमा चलखेलको उजुरी। माओवादीसँगको एकता वार्ता औचित्यहीन भएको झलनाथ खनाल र घनश्याम समूहको ठहर। डाक्टर लेखजङ थापाले भने, मेरी 96 वर्षीय आमाले परिवर्तन कुरिरहनु भएको छ, यो निर्वाचन होइन क्रान्ति हो। जनकपुरमा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते। चीनका राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कैलाश मानसरोवरको चर्चा गरे, लिपुलेकबारे गरेनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालबीच फेरि सुरु भयो दन्त बझान। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता। छुट्टै छलफलमा जुटे झलनाथ घनश्याम पक्षीय नेताहरू। उम्मेद्वार चयनबारेमा डिपी अर्यालको दावी, सभापतिले पनि अब थाहा पाउनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता भन्छन्, आयोगले रञ्जितालाई वैधानिकता दिएपछि असन्तुष्टि सकियो। निजामती कर्मचारी अवकाशको उमेर हद लागू गर्ने विषयमा कुरा मिलेन। सिन्धुलीमा छोराले गरे आमाको हत्या। भारतबाट 10 दिनमा मल आइपुग्छ, हाहाकार हुँदैन भन्दै कृषि मन्त्री अधिकारीको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीसँग भने, रणनीतिक स्वायत्तताको अभ्यास गरौं, तेस्रो देशको चस्माबाट नहेरौं। प्रधानमन्त्री केपी ओली र भियतनामका समकक्षी चिङबीच भेटवार्ता। दशैंका लागि सुकिला नोट 29 गतेदेखि साटिने। सशस्त्रका एसपी सहित 96 जना अधिकृतहरूलाई एकैपटक हटाइयो जिम्मेवारीबाट। अवरुद्ध 8वटा सडक सरकारले तत्काल खुलाउने। ती 8वटा सडकहरू कुन कुन हुन् आजकै समाचारमा हेर्नुहोस्। रवि लामिछानेले नक्खु जेलबाटै चलाउँदैछन् राष्ट्रिय स्वतन्त्र पार्टी। कालो मोसोको धम्कीपछि यातायात विभागमा प्रहरीको सुरक्षा। परीक्षा दिनको अल्छीले बम राखेको हल्ला फिजाए, आफै प्रहरी फन्दामा परे। एससीओ सम्मेलनबाट के सन्देश दिन चाहन्छ चीन, यसबारेमा महत्त्वपूर्ण जानकारी। सहकारी क्षेत्रमा ऐन विपरीत दोहोरो पदमा विभागको एक्सन। गण्डकीमा राइड सेयरिङ नियम ल्याउँदा वाहवाही, कार्यान्वयनमा अलमल। वीरगञ्जमा हैजा र झाडापखालाका कारण 86 जना उपचारत, 15 जना आइसियुमा। सशस्त्रकी कुस्ती खेलाडी मृत भेटिन्। खोटाङका तत्कालीन 3 जीसीए सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। बीपी राजमार्गमा भदौ मसान्तसम्म राति सवारी साधन चलाउन रोक। रुकुम पश्चिममा पहिरोले पुरिएर एकजनाको मृत्यु। कैलालीमा शिक्षक मृत्यु भएको घटनामा पक्राउ परेका 3 जनालाई पठाइयो थुनामा। सर्वोच्च अदालतले लुम्बिनी करिडोरका उद्योग हटाउन भनेपछि विकल्प दिन व्यवसायीको माग। प्लाइवुड निर्यातमा भारतको कडाई, सीमामै रोकिए गाडी। माघभित्र काठमाडौँ र पोखरामा 5G परीक्षण सुरु हुन्छ भन्दै सञ्चार मन्त्रीको दावी। 62.5 लाखमा 10 बैंकको कर्जा गुणस्तर परीक्षण हुने। हौलादारसँग राष्ट्र बैंकले गरे सम्झौता। ठेकेदारलाई अलपत्र सडकमै उभ्याएर मागियो जवाफ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौला फेल हुनुअघि के कस्ता संकेत देखिन्छन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 16 गते सोमबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 1 तारिक। आज भदौ शुक्ल नवमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। डाक्टर लेखजङ थापा रूपन्देही 3बाट रासोपाको उम्मेद्वार बनेको प्रसङ्गबाट।
आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट डाक्टर लेकजङ थापा उम्मेद्वार बनेका छन्। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले थापालाई आइतबार चुनावी चिन्ह घण्टी दिएर उम्मेद्वार बनेको घोषणा पनि गरे। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका doctor Thapa primary election leadership academy political प्रोक्जोमिटीमा विधिबाट अन्य 8 जनालाई पछि पारेर उम्मेद्वार छनौट हुन सफल भएका हुन्। उपनिर्वाचनका लागि सिद्धार्थनगर 9 का थापासहित सुलभ खरेलसँगै विभिन्न व्यक्तिहरू आकांक्षी रहेका थिए। उनीहरूमध्ये थापा रासोपाको प्राइमरी इलेक्सनबाट निर्वाचित भएका हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट MBBS, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनेसनल मेडिसिनमा MD र कलेज अफ मेडिकल साइन्सेज चितवनबाट DM neurology अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट हुन्। अनुसन्धानकर्मी समेत रहेका उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा भूमिका खेलेका छन्। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरेको छ। डाक्टर थापाले आफ्नै पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आएका छन्। नेपालीहरूलाई प्रलोभनमा पारेर भारत पुर्याई मृगौला निकाल्ने समूहका मुख्य व्यक्ति पक्राउ परेका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 घर भई भारत नयाँ दिल्ली बस्ने 38 वर्षीय श्यामकृष्ण भण्डारी र इन्द्रावती गाउँपालिका 2 घर भएका 29 वर्षीय सुजन भारती पक्राउ परेका हुन्। भण्डारी र भारती दिल्लीस्थित लाजपत नगरमा बस्दै आएका थिए। श्यामकृष्णलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले कञ्चनपुर गड्डा चौकी सिमाना र सुजनलाई पर्सा प्रहरीको सहयोगमा वीरगञ्ज नाकाबाट पक्राउ गरेको हो। उनीहरूलाई सङ्गठित रूपमा कानुन विपरीत मानव अङ्ग मृगौला झिकेर मानव बेचबिखन ओसार पसार सम्बन्धी कसुर मुद्दामा पक्राउ गरिएको हो। यसअघि सोही समूहका 3 जना पक्राउ परेका थिए। पक्राउ पर्नेहरूमा काभ्रे पाँचखाल नगरपालिका 10 का 35 वर्षीय कुमार भन्ने राजकुमार परियार, नुवाकोट बेलकोटगढी नगरपालिका 9 का 24 वर्षीय समीर नेपाली र बेलकोटगढी नगरपालिका 4 का 47 वर्षीय राकेश नेपाली छन्। उनीहरू विरुद्ध साउन 21 गते सिन्धुली नगरपालिका 1 का खिलबहादुर भुजेलले आफूलाई प्रलोभनमा पारेर मृगौला निकालेको भन्दै उजुरी दिएका थिए। उजुरीपछि बयानका क्रममा उनले आफू जस्तै थुप्रै नेपालीहरूलाई प्रलोभनमा पारेर मृगौला निकाल्ने गरेको जानकारी प्रहरीलाई दिएका थिए। उनको बयानसँगै प्रहरीले यस घटनामा कानुनी प्रक्रिया अगाडि बढाएको थियो। प्रहरीले प्रलोभनमा पारेर मृगौला निकालिएका पीडितहरूलाई सम्पर्कमा आउन आग्रह गरेको ब्युरोका एसएसपी कृष्ण प्रसाद पङ्गेनीले जानकारी पनि दिएका छन्। अहिलेसम्म 100 भन्दा माथि व्यक्तिहरूको मृगौला निकालिसकिएको छ। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भएका 38 वर्षीय श्यामकृष्ण भण्डारी किडनी बेचबिखनमा संलग्न भएको आरोपमा पक्राउ परिसकेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले दिल्ली प्रहरीको सहयोगमा समेत भारतबाट पक्राउ गरी उनलाई शनिबार काठमाडौँ ल्याएको थियो। भण्डारी किडनी तस्करी र बेचबिखन प्रमाणमा पक्राउ परेका अहिलेसम्मकै सबैभन्दा ठूला नाइके रहेको ब्युरोको दावी छ। प्रहरीका अनुसार उनी करिब 5 वर्षदेखि नै भारतमा बसेर किडनी बेच्ने काममा सक्रिय थिए। तर भण्डारी भने आफू 3 वर्षदेखि मात्र किडनी तस्करीमा लागेको दावी गर्छन्। भण्डारी आफ्नै किडनी बेच्न भनेर भारत गएका, तर डोनर र रिसिभरबीच मिल्नुपर्ने धेरै फ्याक्टर नमिलेपछि उनले किडनी बेचेनन्। हामीसँगको सम्पर्कमा आएका भण्डारीका एक आफन्तले भने त्यसपछि भने भण्डारी आफै किडनी तस्करीको धन्दामा सक्रिय भएको बताइएको छ। किडनी तस्करीको ट्रान्सनेसन क्राइम जोडिएपछि यो प्रकरणको अनुसन्धान गर्न ब्युरोको एउटा टोली दिल्ली नै पुगेको थियो। विशेष गरी मृगौला बेच्न हिँडेका व्यक्ति नै नामुद तस्कर बनेका छन् भने 100 जना भन्दा माथिको मृगौला गायब पारिएको छ। यसबारेमा अहिले गम्भीर रूपमा अनुसन्धान भइरहेको छ। मृगौला तस्करीमा संलग्न केही व्यक्ति पक्राउ परेको विवरण सञ्चार माध्यममा सार्वजनिक भएपछि 9 जना नेपालीको मृगौला पनि जोगिएको छ। यो विषय सार्वजनिक भएपछि मृगौला निकाल्न लागेका 9 नेपालीलाई भण्डारीको समूहले भारतबाट नेपाल फिर्ता गरेको पाइएको छ। 20 साउनमा मात्रै ब्युरोले मृगौला तस्करीमा संलग्न भएको आरोपमा राकेश नेपाली, समीर नेपाली र कुमार भनिने राजकुमार नेपालीलाई पक्राउ गरेको थियो। तस्करीका लागि मुख्य नायिका भण्डारीले 3 वर्षदेखि भारतीय आधार कार्ड बनाएको समेत खुलेको छ। प्रहरीले उनको साथबाट श्यामकृष्ण भण्डारी नामको आधार कार्ड बरामद गरेको छ। यसरी मृगौला बेचे बापत भण्डारीले 10 लाख रुपियाँ भारूभन्दा बढी असुल्ने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेट भएको छ। उनीहरूबीच तियान्जिनमा भेट भएको हो। भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको बताएका छन्। भारतको नेपालसँगको सम्बन्ध गहिरो र विशेष छ, मोदीले भनेका छन्। तियान्जिनमा नेपालका प्रधानमन्त्री केपी ओलीज्यूलाई भेट्न पाउँदा खुसी लाग्यो। र साथमा दर्शक महानुभावहरू, लिपुलेख विवाद बारेमा भने यसबारेमा कुनै पनि छलफल अथवा भेटवार्तामा कुराकानी भएको छैन। यसबारेमा आज हुन सक्ने सम्भावना छ। प्रधानमन्त्री कार्यालयले यसबारेमा आज छलफल हुन सक्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भारत र चीनबीच लिपुलेख पास बारेमा भएका सम्झौतामा आपत्ति जनाएपछि भारतीय मिडियामा बहस सृजना भएको छ। भारत चीनबीच यसअघि 2080 मङ्सिरमै लिपुलेखको मार्ग प्रयोग गर्ने सहमति भएको थियो, जसमा नेपालको सहभागिता थिएन। पुनः 2082 भदौ 5 गते नेपालको स्वीकृति बिनै उनीहरूले लिपुलेख पासको प्रयोग बारेमा सम्झौता गरेपछि सीमाको विषय फेरि सतहमा आएको हो। संयोग कस्तो रह्यो भने यही बेलामा चीनको साङ्घाई सहयोग सङ्गठन एसियो र जापानसँगको युद्धको 80औं वर्षको स्मृति समारोहमा सहभागी हुन प्रधानमन्त्री ओली चीन पुगे। लिपुलेखको उक्त सम्झौताबारेमा नेपालमा भिन्न स्तरमा विरोध भएपछि प्रधानमन्त्रीले संसदमा औपचारिक जानकारी नै गराएर चीनका राष्ट्रपति सीसँग भेट्दा उक्त कुराप्रति नेपाल सरकारको दृढ धारणा राख्ने प्रतिबद्धता जाहेर गर्नु परेको थियो। त्यस्तै नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति जारी गरेर लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि भएको भन्दै भारत चीनले नेपालको संलग्नता बिना गरेको सम्झौताको विरोध जनाएको थियो। भदौ 14 गते चीनको तियान्जिन पुगेका प्रधानमन्त्री ओलीको त्यहाँ भव्य स्वागत मात्र भएन, त्यसको केही समयमै राष्ट्रपति सीसँग उच्चस्तरीय भेटवार्ता पनि भयो। उक्त भेटमा ओलीले भारत र चीनबीच भएको लिपुलेख पासको सम्झौताप्रति आपत्ति जनाएर नेपालमा गरेको प्रतिबद्धता पूरा गरे। उक्त भूभाग ऐतिहासिक दस्तावेज सुगौली सन्धि र सहमति अनुसार नेपालको भएको र सो कुरा चीनले बुझ्नुपर्ने स्पष्ट अडान राखेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिए। यो खबर नेपालमा यसरी फैलियो कि प्रधानमन्त्री ओलीलाई आभार दिन सामाजिक सञ्जालमा फोटो ट्रेन्ड नै चल्यो। नेपालमा एक किसिमको उत्साह र ऊर्जाको सञ्चार भइरहँदा उता भारतमा भने उक्त कुरा पाच्य भएन। त्यहाँका सञ्चार माध्यमहरूले भारत र चीनबीचको सम्बन्धमा नेपालले अड्को थापेको सम्म भनेर समाचार प्रकाशित गरे। भारतको प्रेस ट्रस्ट अफ इन्डिया पीटीआईले ओलीले सीसँग लिपुलेख पासको विषय उठान गरेको उल्लेख गरेको छ। त्यस्तै द हिन्दूले नेपालका प्रधानमन्त्री ओलीले सीसँग चीन भारतको लिपुलेख सम्झौताप्रति कडा आपत्ति जनाएको भनेर लेखेको छ। वर्ल्ड is one न्युजले भारत र चीनबीचको लिपुलेख सम्झौता विरुद्ध दबाब दिएको भनेर लेखेको छ। त्यस्तै लाइभ मिन्टले औपचारिक समाचार लेख्दै नेपालले भारत चीनको लिपुलेख सम्झौता न कुनै ऐतिहासिक दस्तावेज वा सन्धिसँग सम्बन्धित रहेको भन्दै विरोध जनाएको उल्लेख गरेको छ। उता नवभारत टाइम्सले पनि तल्लो स्तरको समाचार प्रस्तुत गरेको छ। उसले शीर्षकमै भारत चीन सम्बन्धमा नेपालको कस्ता आपत्ति भन्दै चिनपिङको सामुन्ने बौलाए ओली सार्वभौम सत्ताको राग सुनाए भन्दै समाचार छापेको छ। त्यस्तै जागरणले भारत चीन सम्बन्धमा किन नेपालले विरोध जनाउँदैछ, ओलीले सीसँग यसबारेमा आपत्ति जनाए भनेर समाचार बनाएको छ। यति मात्रै होइन, भारतका अन्य सबै मिडियाहरूमा अहिले यो खबरले गरमाएको छ। भारतीय मिडियाहरूले चर्को विरोध गरेका छन्। यतार्कोतर्फ नेपाली जनताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। यो कुरा राख्नु भएकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि यो कुरा राख्नुहोला र लिपुलेख बारेमा कुरा प्रश्न पार्नुहोला भन्दै जनताले बताइरहेका छन्। अन्य राजनैतिक दलका नेताहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यसबारेमा प्रष्ट धारणा राख्न सुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि उच्चस्तरीय आयोग गठन नगरे आफूहरू सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। झापामा सञ्चारकर्मीहरूमाझ कुराकानी गर्दै उनले उक्त माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने कार्यलाई निरन्तरता दिने बताए। उनले आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टीसहित सडक आन्दोलनमा जान सक्ने बताए। भिजिट भिसा प्रकरणमा नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिएर छानबिनका लागि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौं। उनले भने, उहाँले राजीनामा दिएर सहयोग गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि, भोलि दोषी ठहरियो भने त उहाँ कारबाहीमा परिहाल्नुहुन्छ। उनले थपे, राजीनामा पनि दिइहाल्नुहुन्छ भन्दा पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिरहेका छन्। अध्यक्ष लिङ्गदेनले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति पनि उनले असन्तुष्टि व्यक्त गरे। हामी कम्तीमा पनि यो सेसनमा यसरी नै निरन्तर विरोधमा रहन्छौँ र आवश्यक पर्यो भने दुईवटा पार्टी राप्रपा र रासोपा सडकमा आउन सक्ने अवस्था पनि हुन्छ भन्दै उनले भने। उनले फरक प्रसङ्गमा आफूले पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सच्चिएर अघि बढ्न तयारी रहेको पनि बताएका छन्।
नेपालमा उखु किसान मात्र होइन, दुग्ध उत्पादक किसानको आन्दोलन पनि वर्षेनी दोहोरिने श्रृङ्खला हो। आफ्ना उत्पादन उधारोमा बेच्नुपर्ने र त्यही उधारो उठाएर जीविका चलाउन सडकमा आउनुपर्ने विडम्बनापूर्ण नियतले किसानलाई जहिल्यै गाँजेको छ। लैनचौरस्थित दुग्ध विकास संस्थान डीडीसी कार्यालय अगाडि दुध किसानले गरेको आन्दोलन पनि उही पुरानो व्यवस्थाको अथवा व्यथाको नयाँ संस्करण मात्र हो, जसको जडमा सरकारी उदासीनता, संस्थागत असफलता र नीतिगत खोक्रोपनामा जेलिएको छ। किसानका अनुसार यो समस्या मुख्य जड सरकारी स्वामित्वको डीडीसीको हो। राज्यले नै चलाएको र विभिन्न सुविधा पाएको यो संस्थाले महिनौसम्म भुक्तानी रोक्ने प्रवृत्तिले नै सम्पूर्ण दुग्ध क्षेत्रलाई प्रभावित पारेको उनीहरू बताउँछन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नै दिएको जानकारी अनुसार निजी डेरीहरूले किसानलाई दिनुपर्ने भुक्तानी 3 अर्ब र सरकारी स्वामित्वको डीडीसीले 1 अर्ब रुपियाँ गरी 4 अर्ब बाँकी नै छ। सरकार किसानको दुध खान्छ तर पैसा तिर्दैन भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा उम्मेद्वार बनाएका डाक्टर लेखजङ थापा 4 महिना अघिसम्ममा नागरिक उन्मुक्ति पार्टीमा रहेको खुलेको छ। उनलाई नाउपाले समानुपातिकको बन्द सूचीमा राखेको थियो। 2079 सालमा सम्पन्न चुनावमा लुम्बिनी प्रदेशका लागि खस आर्यतर्फ उनी समानुपातिक सूचीमा रहेका थिए। उनको नाम प्राथमिकता क्रमको 5औं नम्बरमा थियो। रूपन्देही 3 मा उपचुनाव हुने भएपछि उनी रासपातिर ढल्किएका हुन्। थापाले 4 महिना अगाडि पार्टीबाट राजीनामा दिँदै आफूलाई बन्द सूचीबाट हटाउन आग्रह गरे। अध्यक्ष रञ्जिता श्रेष्ठले राजीनामा स्वीकृत गरिन् र नाउपाले निर्वाचन आयोगमा पत्राचार गर्यो। आयोगले गत 21 साउनमा मात्रै थापालाई बन्द सूचीबाट हटाइएको लिखित जानकारी गराएको छ। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर थापा सिद्धार्थनगर 9 निवासी हुन्। यद्यपि सांसद बन्न लेखकले हुटुटी देखाएका छन् र पहिले नाउपाको समानुपातिक उम्मेद्वार थिए, अहिले रासपाबाट प्रत्यक्ष भएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गरेको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य समायोजन गरेर पठाएको भन्दै निगमले खुद्रा मूल्यमा हेरफेर गरेको हो। निगमका अनुसार डिजेल र मट्टीतेल प्रति लिटरमा 4 रुपैयाँ मूल्य घटेको छ। पेट्रोल र एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत रहेको निगमले जनाएको छ। यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ 1 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि 7 अमेरिकी डलर घटेको छ। हवाई इन्धन र अन्तर्राष्ट्रियतर्फ पोखरा र भैरवाका लागि ब्रेक इभेन्ट पोइन्ट मूल्य कायम गरिएको निगमले जनाएको छ। डिजेल मट्टीतेलको मूल्य काठमाडौँमा 146 पर्नेछ भने मट्टीतेल 50 पर्नेछ। त्यसैगरी पोखरामा 148 पर्नेछ, भैरहवामा 149, काठमाडौँमा 142, पोखरामा 144 र भैरहवामा 145 पर्ने भएको छ। सरकारले इम्बोज्ड नम्बर अनिवार्य गरेसँगै अहिले विभिन्न 9वटा कार्यालयबाट यसको जडान भइरहेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। विभागका अनुसार बागमती प्रदेशका हकमा यातायात व्यवस्था कार्यालय एकान्तकुना ललितपुर, यातायात व्यवस्था सेवा कार्यालय हेटौँडा मकवानपुर र यातायात व्यवस्था कार्यालय गुर्जुधारा र सवारी परीक्षण कार्यालय टेकुमा इम्बोज्ड नम्बर जडान भइरहेको छ। गण्डकी प्रदेशमा यातायात व्यवस्था कार्यालय कास्की पोखरामा जडान सुरु भएको छ। लुम्बिनी प्रदेशमा यातायात व्यवस्था कार्यालय रूपन्देही बुटवल, दाङ, तुलसीपुर र नेपालगञ्ज बाँकेबाट समेत यसको जडान भइरहेको छ। कर्णाली प्रदेशमा यातायात व्यवस्था कार्यालय सुर्खेतबाट जडान थालिएको छ। त्यसैगरी 1 असोजदेखि जडान सुरु हुने कार्यालय कुन कुन हुन् त? विभागका अनुसार 1 असोजदेखि भने थप 7 कार्यालयबाट इम्बोज्ड नम्बर जडान थालिने भएको छ। सुदूरपश्चिमका हकमा यातायात व्यवस्था कार्यालय धनगढी र कञ्चनपुरमा सोही दिनबाट इम्बोज्ड नम्बर जडान थालिने भएको छ। मधेसका हकमा यातायात व्यवस्था कार्यालय लहान सिराहाबाट जडान सुरु हुने भएको छ। बागमतीको चितवन, कोशीमा सुनसरी, इटहरी र झापामा बिर्तामोडबाट 1 असोजदेखि थालिने भएको छ। संघ प्रदेश र मन्त्री परिषद विषयगत समिति बैठकले इम्बोज्ड नम्बर प्लेट जडान तीव्रता दिन 1 असोजदेखि सवारी साधन दर्ता, नामसारी र नवीकरणमा इम्बोज्ड नम्बर अनिवार्य गरेको छ। विभागले आफूलाई पाएक पर्ने समय र कार्यालय गएर यस्तो नम्बर प्लेट राख्न समेत भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी जिनपिङ र उनकी धर्मपत्नी पेङ लुवाङद्वारा सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी मुलुकका लागि आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। उनी केही बेर अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको थियो भने शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेटवार्ता भएको थियो। अहिले भने सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एससीओ शिखर सम्मेलनमा स्वागत गरेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा हिन्दू समुदाय र प्रहरीबीच फेरि झडप भएको छ। त्यहाँको अवस्था तनावग्रस्त छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार स्थिति नियन्त्रणमा लिन केही सेलासुर ग्यास र हवाई फायर समेत गरिएको थियो। स्थानीय झण्डा चोकमा रहेको टावर लाइट पोलमा मुस्लिम समुदायले लगाएको हरियो झण्डाको विषयमा हिजो विवाद हुँदा दुई समुदायबीच झगडा भएको थियो। गणेश पूजाको मूर्ति विसर्जन गरी फर्कने क्रममा सो झण्डा हटाउन खोज्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले 11 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुईजना घाइते भएका थिए। डीएसपी सिंहका अनुसार आज दुवै समुदायका भद्र भलाद्मी र प्रहरी प्रशासन बसेर दुवै समुदायको सहमतिमा उक्त चोकबाट झण्डा हटाउने सहमति भएको थियो। सोही सहमति अनुसार प्रहरीले मुस्लिम समुदायले लगाएको झण्डा हटाएको र हिन्दू समुदायले लगाएको झण्डा हटाउन खोज्दा ढुङ्गामुढा भएको हो। हिजोदेखि त्यहाँ बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। त्यसैगरी जनकपुरमा हिन्दू समुदाय र प्रहरीबीच भएको झडपमा गोली लागेर एकजना घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन चलाएको गोली लागेर एकजना घाइते भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। घाइते हुनेमा देवपुरा रूपैठाका 29 वर्षीय लक्ष्मण मुखिया रहेका छन्। उनको दुवै घुँडामा गोली लागेको छ। घुँडामा गोली लागेका उनको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यस्तै झडपमा 7 जना प्रहरी र केही सर्वसाधारण समेत घाइते भएका छन्। घाइते 7 जना प्रहरीको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवसँग चर्को स्वरमा कुरा गरेका कारण पक्राउ परेकी किरण शाहमाथि प्रहरीले 3वटा मुद्दा दर्ता गरेको छ। पर्सा प्रहरीका प्रवक्ता एवं डीएसपी किशोर लम्सालका अनुसार खानेपानी मन्त्रीका स्वकीय अधिकृत हरिन्द्र शाहले किरण विरुद्ध जाहेरी दिएका थिए। टिकटकर समेत रहेकी शाहमाथि प्रहरीले विद्युतीय कारोबार सम्बन्धी अपराध, संघीय सांसदलाई ज्यान मार्ने धम्की दिन नहुने कसुर र अर्को अफवाह फैलाएको सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको प्रवक्ता लम्सालले जानकारी दिए। तीनवटै कसुरमा पर्सा जिल्ला अदालतबाट शाहमाथि 3 दिनको म्याद समेत थप भइसकेको प्रहरीले जनाएको छ। शनिबारदेखि प्रहरी हिरासतमा रहेकी शाहमाथि अदालतबाट म्याद थप भइसकेपछि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। आखिर घटना के हो त? शुक्रबार राति सामाजिक सञ्जालमा एउटा अडियो भाइरल बन्यो, जहाँ खानेपानी मन्त्री यादव र शाहबीच कुराकानी छ। उक्त अडियोमा शाहले कडा शब्दमा मन्त्री यादवलाई वीरगञ्जमा फैलिएको हैजाबारेमा प्रश्न गरेकी छन्। उनले खानेपानी मन्त्रीलाई फोन गरेर हैजासँग सम्बन्धित समस्याबारेमा जानकारी गराउन खोजेकी थिइन्, तर पटक पटक फोन गर्दा पनि मन्त्रीसँग कुरा गर्न नपाएपछि उनले आक्रोश व्यक्त गरेको उक्त अडियोमा सुन्न सकिन्छ। खानेपानी मन्त्रीको फोन रिसिभ भएपछि उनले सुरुमै अपने फोन काहे नैखी उठावत, तपाईले किन फोन रिसिभ गर्नुभएको छैन प्रश्न गरेकी छन्। त्यसपछि तपाई प्रदीपज्यू बोल्नु भएको हो भनेर तारन्तार प्रश्न गरेको सुनिन्छ। खानेपानी मन्त्री प्रदीपज्यू बोल्नु भएको हो, उनले तारन्तार प्रश्न गर्छिन्। मन्त्री यादवले हो भनेपछि शाहको आक्रोश मिश्रित प्रश्नहरू सुरु हुन्छन्। उक्त अडियोमा सुन्न सकिन्छ, वीरगञ्जमा कतिजनाको हैजाको कारण मृत्यु भयो, तपाईहरूले पानी वितरण गर्नुभयो, के जाँच गरेर पानी दिनुभयो, त्यो कारणले अहिले धेरै मान्छे अस्पतालमा भर्ना छन्, मेरो घरको मान्छे आइसियुमा भर्ना छन्, म तपाईँलाई छोड्दिन, डर लाग्दैन भन्दै बताएकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याइने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेशको 7औं पूर्ण बैठकलाई सम्बोधन गर्दै रूपन्देही 3 को उपनिर्वाचनमा एक्लै चुनाव लड्ने तयारी थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। पछिल्लो समय म विभिन्न कार्यालयमा बाहिर जाँदा कंग्रेस एमालेका नेताहरूले मलाई भेट्दा यो परिवर्तन माओवादीले ल्याएको हो, त्यसको रक्षा पनि माओवादीले नै गर्नुपर्छ भन्नुभएको छ। मैले यो कुरा मलाई किन भन्नुहुन्छ, यो जनतालाई भन्नुहोस् नै भन्ने गरेको छु। त्यसैले कमरेडहरू, माओवादीले यो परिवर्तनको आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पर्यो नि। रूपन्देहीमा हामीले पहिला भन्दा राम्रो परिणाम ल्याउँछौँ, एक्लै लड्ने हो, तपाईँहरू त्यसको लागि तयारी गर्नुहोस्, उनले भने। रूपन्देही 3मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको असन्तुष्टि र बहसलाई वर्ग सङ्घर्षको स्वाभाविक स्वरूप भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार चयन गर्न चलाएको प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनमा चलखेल भएको उजुरी परेको छ। रूपन्देही 3 को भूगोलका सदस्यहरूले नै प्राइमरी इलेक्सन सञ्चालन गरेका दिन मतदान गर्न नपाएको भन्ने उजुरी पार्टी केन्द्रीय कार्यालय चमतीमा परेको एक नेताले हामीलाई बताए। ती नेताका अनुसार शुक्रबार भूगोलका एन्ड्रोइड मोबाइल फोन कार्यकर्ताहरूले आधा दिनसम्म मतदान गर्न पाएका थिएनन्। शुक्रबार 12 घण्टामा 42.08% मत खसेको थियो। 2716 जना पार्टी सदस्य र दलको केन्द्रीय कार्यसमिति समेत गरी कुल 2778 जना मतदाता थिए। त्यसमध्ये शुक्रबार 1169 मात्रै मत खसेको थियो। शनिबार बेलुकीसम्म मतदानको समय थियो। कुल कति मत खस्यो भन्ने चाहिँ पार्टी निर्वाचन समितिले अहिलेसम्म सार्वजनिक गरेको छैन, तर पार्टीका एक नेताका अनुसार 56% मात्रै मत खसेको छ। त्यो भनेको कुल मतदाता मध्ये 1556 जना हाराहारी हो। केन्द्रीय सदस्य मध्ये आधाले पनि मतदान नगरेको एक केन्द्रीय सदस्यले हामीलाई बताए। मैले पनि सुरुमा मतदान गर्न मिलेको थिएन। सिस्टमले मेरो निर्वाचन क्षेत्र रूपन्देही 3 मा नपर्ने भएकोले तपाई त्यहाँको मतदाता होइन भन्यो। पछि पासपोर्ट परिवर्तन गरेपछि मात्रै मत हाल्न मिल्यो, ती केन्द्रीय सदस्यले भने। मैले चाहिँ पासपोर्ट परिवर्तन गर्न जानेकोले सहज भयो। मेसो नपाउने साथीहरूले मतदान गर्न पाउनु भएन। सिस्टमले नै काम नगरेको हो कि यो नियोजित हो भन्ने आफूलाई जानकारी नभएको ती नेताको भनाइ छ। विशेष गरी रासोपाको प्राइमरी इलेक्सनमा चलखेलको उजुरी परेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर यसपटक थप चासो थियो। गत भदौ 3 गते भारत र चीनले लिपुलेख दुई देशबीच सीमा व्यापार केन्द्र बनाउने सहमति गरेपछि नेपालमा तरङ्ग ल्याएको थियो। आफ्नो भूमि लिपुलेखका विषयमा नेपालसँग कुनै सल्लाह नै नगरी दुई छिमेकी मुलुकले सम्झौता गरेपछि नेपाल रुष्ट छ। नेपाल र भारतबीच सीमा विवाद रहेको लिपुलेखलाई भारतले आफ्नो भूमि भन्दै दावी गर्दै आएको छ। तर सुगौली सन्धिअनुसार लिपुलेख कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालमा पर्छ। साङ्घाई सहयोग संगठन एसियाको शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री ओलीले शनिबार राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेख विवादका विषयमा कुरा राखेका थिए। त्यसैगरी आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच पनि भेटवार्ता भयो। त्यसक्रममा कैलाश मानसरोवर र सीमा विवादको कुरा उठे पनि लिपुलेखको विषयमा चर्चा नभएको बताइन्छ। तर मोदीले चलाखीपूर्वक लिपुलेख भारतको हो भन्ने संकेत गरेका छन्। मोदीले कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको भन्दै खुसी व्यक्त गरे। कैलाश मानसरोवर लिपुलेख हुँदै जान्छ। पछिल्लो समय 2024 डिसेम्बरमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन भ्रमणमा गएका बेलामा कैलाश मानसरोवर यात्रा लिपुलेखको बाटो हुँदै पुनः सुरुवात गर्ने सहमति गरेका थिए। त्यस बेलामा पनि नेपालसँग कुनै सल्लाह गरेका थिएनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन भ्रमण गएका बेलामा पनि लिपुलेखलाई लिएर द्विपक्षीय सम्झौता भएको थियो। अहिले सी र मोदीले कैलाश मानसरोवरको चर्चा गरे, तर लिपुलेख बारेमा भने केही धारणा राखेनन्। नेपाली कंग्रेसले अनुशासनको कारबाहीको सिफारिस गरेका तर अनुशासन समितिले कुनै पनि निर्णय नगरेका नेता कार्यकर्ताहरूको हकमा सदस्यता नवीकरण नरोक्ने निर्णय गरेको छ। निर्वाचनको क्रममा अन्तर्घात गरेको भन्दै 2100 भन्दा बढी उजुरी अनुशासन समितिमा परेका छन्। तर अनुशासन समितिले समितिको हकमा मात्रै कारबाहीको सिफारिस गरेको छ। तल्लो तहबाट कारबाहीका सिफारिस भएका मध्ये बहुमतको संख्याको हकमा अनुशासन समिति अनिर्णित रहेको छ। सदस्यता व्यवस्थापन समितिको आज बसेको बैठकले विचाराधीन रहेकाहरूको हकमा नवीकरण गर्ने निर्णय गरेको हो। कारबाहीका लागि विचाराधीन अवस्थामा रहेका सबैको हकमा नवीकरण खुला गर्ने निर्णय भएको सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश स्नेही रसाइलीले जानकारी दिए। विदेशमा रहेकाले क्रियाशील सदस्यता नवीकरण अनलाइनबाट लिने व्यवस्था गर्ने भएको छ। सदस्यता व्यवस्थापन समितिको आज बसेको बैठकले 37वटा जनसम्पर्क समितिमा रहेका सदस्यले अनलाइनबाट नवीकरण गर्न सकिने निर्णय गरेको हो। विश्वको जुनसुकै कुनामा रहे पनि जनसम्पर्क समितिसँग बिना नै नवीकरण गर्न सकिने सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश स्नेहीले जानकारी गराए। साङ्घाई सहयोग संगठन एसियाको शिखर सम्मेलनमा भाग लिन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज साँझ द्विपक्षीय भेटवार्ता हुने भएको छ। तियान्जिन मेइजिङ सम्मेलन केन्द्रमा आज साँझ 6:45देखि 7:15 सम्मका लागि भेटको तय भएको छ भने आज नै ओलीले सम्मेलनमा सम्बोधन गर्नेछन्। सम्बोधनपछि उनले रुसका राष्ट्रपतिलाई भेट्नेछन्। रुस युक्रेन युद्धका क्रममा रुसले नेपाली नागरिकहरूलाई सैनिकको रूपमा प्रयोग गरेको थियो। रुसी सेनामा भर्ती भएर युद्धमा ज्यान गुमाउनेहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। अहिले भर्ती बन्द भए पनि मृतकका परिवारहरूले क्षतिपूर्तिको माग गरिरहेका छन्। रुससँगको अहिले यो मुद्दा समेत रहेका बेलामा राष्ट्रपति पुटिनसँग भेट हुन लागेको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटको समय भने अझै टुङ्गो छैन। ओलीले मोदीसँग पनि भेट्ने तयारी गरेका छन्। ओलीका अरू भेटघाटको करिब सेड्युल आइसकेको छ। सेड्युल अनुसार नै उनले शनिबारदेखि नै भेटघाट गरिरहेका छन्। मोदीको भने सेड्युलमा आइपुगेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हात मिलाउँदै उभिएरै केही छिन कुराकानी भने गरेका थिए। त्यो एकछिनको संवाद थियो। अब भेटवार्ता भने केही समयपछि हुन सक्ने बताइएको छ। तस्करी मार्फत भित्रिएको 594 बोरा चिनी गायब बनाएको आरोपमा जिम्मेवारी खोसिएका एसपी सन्तोष बस्नेतको ठाउँमा अर्का एसपी पठाइएको छ। सशस्त्र प्रहरी बल हलचोकले एसपी बस्नेतको ठाउँमा अर्का एसपी रामरी अधिकारीलाई पठाएको हो। 11 नम्बर गण रौतहटको गणपति रहेका एसपी बस्नेतकै मिलोमतोमा तस्करीको चिनी गायब पारेको भन्दै जिम्मेवारी खोसिएको थियो। त्यसपछि नयाँ एसपीको रूपमा अधिकारीलाई पठाएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। चिनी गायब प्रकरणमा अहिले एसपी बस्नेतसँगै सुरक्षा बेस सन्तपुरका डीएसपी राजेन्द्र बहादुर बस्नेत, प्रस्तावित सीमा सुरक्षा गुल्म गौरका प्रमुख तथा डीएसपी अमर लामालाई हेडक्वार्टर झिकाएर छानबिन गरिएको छ। यो प्रकरणमा 20 सशस्त्र प्रहरीमाथि छानबिन भइरहेको छ। 29 साउन राति डीएसपी अमर लामाको टोलीले सहनीको घरमा छापा मारेको थियो। बरामद चिनी भन्सार कार्यालयमा बुझाइयो, तर जब भन्सारमा बुझाइएको चिनीको परिणामबारेमा हेडक्वार्टरले थाहा पायो त्यसपछि भने यो प्रकरणमा गोलमाल भएको विषय खुलेको थियो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल निकट नेताहरूको बानेश्वर भेलाले नेकपा माओवादीसँग चलिरहेको पार्टी एकता बारेको छलफलप्रति असन्तुष्ट प्रकट गरेको छ। भेलाले माओवादीसँग मात्र नभई नेतृत्वमा पुस्तान्तरण सहितको वृहत वाम एकताका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको सहभागी एक नेताले जानकारी दिए। जीवनराम श्रेष्ठको अगुवाईमा भएको भेलामा रामकुमारी झाँक्री, विजय पौडेल, हरि पराजुली लगायत नेताहरू सहभागी थिए। भेलामा बोल्नेहरूले अध्यक्ष माधव कुमार नेपालको एकल चासोमा चलिरहेको माओवादीसँगको एकता वार्ताप्रति आपत्ति जनाएका थिए। पार्टी एकताका लागि भन्दै एकीकृत समाजवादी र माओवादीका शीर्ष नेताहरू समेत बसेर मुलुकका सातै प्रदेशका नेताहरू बसेर एक चरण छलफल चलेको छ। ती नेताले भने आजको भेलाले त्यस्तो भेलाको औचित्य नभएको निष्कर्ष निकालेको छ। करिब महिना दिनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले दुवै दलका प्रदेशका अध्यक्ष इन्चार्ज, संसदीय दलका नेताहरूसँग अलग अलग छलफल गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलोपटक प्राइमरी इलेक्सनको माध्यमबाट चुनावी उम्मेद्वारको सफल छनौट गरेको छ। पार्टीले डाक्टर लेखजङ थापालाई रूपन्देही 3 मा उपचुनावका लागि उम्मेद्वार बनाएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। रासोपाको उम्मेदवारी घोषणामा अन्य पार्टीको भन्दा फरक दृश्य देखियो। पत्रकार सम्मेलनमा 9 जना नै आकांक्षीहरू उपस्थित थिए। अन्य पार्टीहरूमा एकजना उम्मेद्वार घोषणा भएपछि अन्य आकांक्षीहरू असन्तुष्ट बन्ने, निजलाई असहयोग गर्ने परिपाटी छ। तर रासोपाका 9 जना आकांक्षीहरू नै आधिकारिक उम्मेद्वारको समर्थनमा खडा भएका छन्। त्यसो त पार्टीले पहिले जो उम्मेद्वार घोषणा भए पनि सबैले साथ सहयोग गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको थियो। थापाको नाम घोषणा भएपछि अन्य 8 जनाले उनलाई बधाई दिए। थापाले पनि सबैसँग पालै पालो अङ्कमाल गरेर सहृदयता प्रकट गरेका थिए। आकांक्षी मध्येका एक थापालाई अङ्कमाल गर्दै भनिन्, मैले हिजो बोल्या कस्तो लाग्यो त? थापा मुस्कुराए। कुसुम रासोपाकी केन्द्रीय सदस्य समेत हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच दुईवटा विषयमा मत मिल्न सकेको छैन। पहिलो, नेकपा एमालेसँग गरेको 4 वर्ष अघिको विद्रोह र दोस्रो, पार्टीले अवलम्बन गर्ने वैचारिक नीति। यी दुई विषयमा दुई नेताबीच बेला बेलामा मतभेद हुँदै आएको छ। यसै कारण यी दुई नेताले एकअर्कालाई राजीनामा दिन समेत सुझाव दिने गरेका छन्। दुई नेतालाई दोस्रो तहका नेताहरूको मध्यस्थतामा पार्टीका मतभेदबारेमा सार्वजनिक रूपमा नबोल्ने गरी मिलाए पनि उनीहरू पुरानै पारामा फर्केका छन्। दुवै नेता र जबसको नीति र एमालेसँगको विद्रोह ठिक कि बेठिक भन्नेमा एकअर्काप्रति अभिव्यक्ति दिएर दन्त बझानलाई निरन्तरता दिएका हुन्। सो पार्टीका एक पदाधिकारी भन्छन्, केही दिन अघि मात्र एकले अर्का विरुद्ध घुसपेच नगर्ने समझदारी गरेका नेताद्वय नेपाल र खनाल जबज र एमालेसँगको विद्रोह बारेमा पुनः वाकयुद्धमा उत्रन थालेका छन्। उनीहरूको वाकयुद्धले हामी नै अलमलमा पर्नु परेको छ। पार्टी निकट समाजवादी प्रेस संगठनको बैठकमै दुई नेताबीच घुसपेच चलेपछि कार्यकर्ताहरू अलमलमा परेका थिए। अहिले दुवैले एकअर्काबीच घुसपेच गरिरहेका छन् र यो लफडा भने शान्त हुन सकेको छैन। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा शुक्रबार पेश भएको मुद्दा हिजो दर्ता भएको थियो। मोरङ जिल्ला स्थायी घर भएका कानूनका विद्यार्थी आयुष दाहालले श्रेष्ठले भदौ 6 गते सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको जिकिर गरिएको छ। उक्त मुद्दाको पछि सुनवाई भदौ 19 गतेका लागि तोकिएको छ। श्रेष्ठले भन्छन् र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गरेका थिए। श्रेष्ठले अहिले न्यायालयको स्थिति यस्तो छ कि न्यायका लागि अदालत पुग्ने कुनै पनि नेपालीले आफ्नो सम्पर्क पहुँचद्वारा न्यायाधीशलाई भन्न भनाउन वा भनसुन गर्न सक्दैन भने वा घुस खुवाउन सक्दैन भने न्याय पाउला भनेर आशा गर्न सकिने स्थिति छैन भनेर लेखेका थिए। उनले सरकारमा रहेका राजनीतिक नेतृत्वको बदला प्रतिशोध र राजनीतिक स्वार्थ पूर्ति गर्ने औजार समेत अदालत बन्न पुगेको महसुस हुनु ज्यादै पीडाको विषय हो। अझ अगाडि बढेर आफ्नो पदी वा निजी स्वार्थका निम्ति न्यायाधीशहरूले सरकारको राजनीतिक नेतृत्वसँग उनीहरूको इच्छा अनुसार मुद्दा फैसला गरिदिने लेनदेन प्रवृत्ति देखाउनु चरम लज्जा र चिन्ताको विषय बन्न गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले रूपन्देही 3 मा प्राइमरी इलेक्सन मार्फत गरिएको उम्मेद्वार चयन स्वच्छ र विधिसम्मत भएको बताएका छन्। कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेले यस विषयमा कुनै पनि हस्तक्षेप नगरेको उनको दावी छ। आयोजित पत्रकार सम्मेलनमा डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गर्दै अर्यालले यस्तो दावी गरेका हुन्। आज आफू सभापतिलाई भेट्न कारागार गएको भए पनि फलानुलाई उठाउने भनेर कुनै पनि सल्लाह नभएको उनले बताए। अर्यालले भने, हाम्रो सचिवालय बैठकले उम्मेद्वार बारेमा निर्णय गरेको हो। सभापतिज्यूले यदि कारागारमा टेलिभिजन छ भने टिभी हेरेर थाहा पाउनुहुन्छ। उम्मेदवारी दर्ता गर्न जाँदा 9 जना आकांक्षीहरू नै सँगै गएको हेर्न पाऊँ भनेर सभापतिले चाहना व्यक्त गरेको अर्यालले बताएका छन्।
नागरिक उन्मुक्ति पार्टी नाउपाका प्रवक्ता दामोदर पण्डितले पार्टीभित्र अहिले विवाद नभएको बताएका छन्। निर्वाचन आयोगले अध्यक्ष रञ्जितालाई नै वैधानिकता दिएपछि विवाद समाधान भएको उनको भनाइ थियो। आइतबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठक अघि सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीको विधान संशोधन, केन्द्रीय समितिको विस्तार लगायतको विषयमा छलफल भएको उनले बताए। अध्यक्ष रञ्जितालाई आफू समेत सहभागी भएर दुई पटक कारवाही गरेको उल्लेख गर्दै उनले त्यसलाई निर्वाचन आयोगले मान्यता नदिएको बताए। निर्वाचन आयोगले वैधानिकता रञ्जितालाई दिएपछि यहाँ असन्तुष्ट भन्ने कुरै भएन। वैधानिक अध्यक्षले बोलाएको बैठक हो यो। उनले भने, हामीले धेरै पटक उहाँलाई कारवाही गरेर पनि निर्वाचन आयोगले उही नै हो तेरो अध्यक्ष भनिआयो, म पनि हुँ, दुईचोटि कारवाही गरिसकेको हो रञ्जितालाई, तर वैधानिकता भएन। अब यहाँ असन्तुष्ट सन्तुष्ट भन्दा पनि पार्टी बचाएर अगाडि लैजाने कुरा रहेको पनि उनले उल्लेख गरे। अहिले हामी संस्थापक जो 21 जना केन्द्रीय सदस्य मात्रै छौँ, यसलाई हामीले अरू बढाएर केन्द्रीय सदस्यहरूलाई अद्यावधिक गर्ने हाम्रो कार्यक्रम छ। उनले भने, निर्वाचन आयोगमा लगेर त्यसलाई हामीले अद्यावधिक गर्ने र अरू केही विविध विषयहरूमा चाहिँ छलफल गर्छौँ। यहाँ असन्तुष्ट र सन्तुष्टको कुरै छैन। नाउपाको केन्द्रीय समिति बैठक आज साँझसम्म चल्नेछ। बैठकमा पार्टी संरक्षक रेशम चौधरी र उहाँका पक्षधर भने सहभागी भएका छैनन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 60 वर्ष राख्न सहमत भएको छ। हाल अवकाशको उमेर हद 58 वर्ष छ। 58 वर्षबाट 60 वर्ष पुर्याउन सहमत भए तापनि लागू गर्ने समयावधिका विषयमा कुरा भने मिल्न सकेको छैन। विधान समितिको बैठक हिजो बिहान 8 बजेदेखि मध्याह्न 12 बजे बसेको थियो भने जहाँ एउटा छलफल सकाएर दिउँसो 2 बजेपछि प्रतिवेदनमाथि छलफल गर्ने गरी सकिएको थियो। दिउँसो 2 बजे बस्ने भनिएको बैठक केही ढिलो गरी सुरु भएको थियो, जहाँ विधेयकमाथिको प्रतिवेदनमाथि छलफल भएको छ। तर 58 वर्षबाट 60 वर्ष अवकाशको उमेर हद लागू गर्ने समयावधिका विषयमा कुरा मिलेन। साँझ 7:15 बजेसम्म बैठक बस्दा समेत कुरा मिलेन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले विधेयक ऐनमा रूपान्तरित भएर लागू भएको वर्षमा उमेर हद 59 वर्ष लाग्ने व्यवस्थाका लागि प्रस्ताव गरिन्, तर विपक्षी दलहरूले मानेनन्। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएर लागू भएको 58 वर्ष नै कायम रहने, अर्को वर्ष 59 र त्यसपछिको वर्षमा 60 वर्ष लागू हुने गरी विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको छ। सिन्धुलीको दुधौली नगरपालिका 14 भौडीमा छोराले आमाको हत्या गरेका छन्। उनले धारिलो हतियार खन्ती खाडल खन्न प्रयोग गरिने औजारले हानेर आमाको हत्या गरेका हुन्। जिल्ला प्रहरी प्रमुख लालध्वज सुवेदीका अनुसार दुधौली नगरपालिका 14 भौडीका 40 वर्षीय तुलाराज सुनुवारले 65 वर्षीय आमा फाल कुमारीको हत्या गरेका हुन्। फलामको खन्तीले टाउको र छातीमा हानेर हत्या गरिएको सुवेदीले जानकारी दिए। घरायसी विषयमा विवाद हुँदा छोराले आमालाई खन्तीले प्रहार गरेका थिए। आमा फालकुमारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हत्या गरेर भोग्दै गरेका तुलाराजलाई दुधौलीबाट खटिएको प्रहरी टोली र स्थानीयले नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय डकाहाबाट प्रहरी निरीक्षक सिमोन धितालको कमान्डमा टोली अनुसन्धानका लागि खटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले 10 दिनभित्र युरिया मल सहज रूपमा उपलब्ध हुने बताएका छन्। चन्द्रौटामा आज आयोजित एक कार्यक्रममा उनले भारतको कोलकाताबाट आयात गरिएको मल 7 वा 10 दिनमा आइपुग्ने र किसानहरूले सहज रूपमा पाउने बताएका छन्। अब मलको हाहाकार नहुने बताउँदै उनले किसानलाई आश्वस्त पारे। मन्त्री अधिकारीले जिल्लाको खेतयोग्य जमिन र उत्पादनका आधारमा मल वितरण गर्नुपर्ने बताए। मल वितरण गर्दा वास्तविक कृषकलाई प्राथमिकता दिनुपर्छ। ठूलो भूभागमा खेती गर्ने किसानले मल अभावका कारण आर्थिक क्षति बिहोर्नु नपरोस् भन्नेमा हामी संवेदनशील छौँ, उनले भने। नेपाली कंग्रेसका जिल्ला सभापति तथा महाराजगञ्ज नगरपालिकाका प्रमुख अब्दुल कलामले सरकारी मल वितरण प्रणालीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। सोही पार्टीका जिल्ला उपसभापति उमाकान्त खनालले आगामी वर्षदेखि किसानलाई मल बिउ लगायत सामग्री वर्षायाम अगावै उपलब्ध गराउने योजनामा काम गर्न सुझाव दिए। दशैंका लागि सुकिला नोट यही भदौ 29 गतेदेखि साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले सूचना जारी गर्दै भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट साट्न पाइने जानकारी गराएको हो। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार विभागको थापाथली स्थित कार्यालयका साथै प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सटही गर्न सकिनेछ। यस्तै इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट सर्वसाधारणका साथै सङ्घ संस्थालाई कारोबारको समयमा नोट सटही हुनेछ। यस वर्ष विजयादशमी असोजको 16 गते परेको छ भने घटस्थापना 6 गते परेको छ भने फुलपाती 13 गते छ। दशैं पर्व घटस्थापनादेखि नै सुरु हुन्छ।
सशस्त्र प्रहरी बलले प्रहरी परीक्षक एसपी सहित 16 जनालाई जिम्मेवारीबाट हटाएको छ। राजस्व सङ्कलन र कार्य सम्पादनमा कमी कमजोरी भेटिएपछि एकैपटक 16 जनालाई जिम्मेवारी मुक्त गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्रको प्रधान कार्यालयले आइतबार एकजना एसपी, एकजना डीएसपी, 7 जना इन्सपेक्टर, 6 सही 1 असही गरी 16 जनाको जिम्मेवारी खोसेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटका गणपति सशस्त्र प्रहरी परीक्षक सन्तोष कुमार बस्नेतलाई कमान्डरबाट फिर्ता गरेर सशस्त्र प्रहरी परीक्षक रामहरि अधिकारीलाई पठाएको छ। यसैगरी बाराको बोर्डर आउटपोस्ट कबही गोठका सशस्त्र प्रहरी निरीक्षक जीवनलाल बुढा, बीओपी झिटकैयाका सशस्त्र प्रहरी नायब निरीक्षक केदार बहादुर परियार, फरवार्ड सुरक्षा बेस बलिरामपुरका सशस्त्र प्रहरी नायब निरीक्षक हरिप्रसाद लम्साल, फरवार्ड सुरक्षा बेस छतवाका सशस्त्र प्रहरी नायब निरीक्षक गणेश गिरी र झारखोर पोस्ट बाराका सशस्त्र प्रहरी सहायक निरीक्षक शिवशङ्कर प्रसाद चौधरीलाई जिम्मेवारीबाट हटाइएको हो। यस्तै पर्सा स्थित बोर्डर आउटपोस्ट प्रसौनी भाटाका सशस्त्र प्रहरी निरीक्षक सञ्जीव बानिया छेत्री, बीओपी दक्षिण झिटकैयाका सशस्त्र प्रहरी निरीक्षक नरेश सुबालबाटा सुरक्षा बोस बहुअर्बा भाटाका सशस्त्र प्रहरी नायक निरीक्षक भीमबहादुर छेत्री र फरवार्ड सुरक्षा बेस जय मङ्गलापुरका सशस्त्र प्रहरी नायब निरीक्षक झक्कु प्रसाद ओलीलाई पनि जिम्मेवारीबाट हटाइएको छ। यसैगरी पश्चिम नवलपरासी जिल्ला स्थित बोर्डर आउटपोस्ट भुजहवाका सशस्त्र प्रहरी निरीक्षक रूपक नापित र कैलालीको प्रस्तावित सीमा सुरक्षा गुल्म खानेपुका सशस्त्र प्रहरी नायब उपरीक्षक नवीन नन्द, बोर्डर आउटपोस्ट कुसुमघाटका सशस्त्र प्रहरी निरीक्षक रामशरण विष्ट, बीओपी फुलबारीका सशस्त्र प्रहरी निरीक्षक खगेन्द्र बहादुर चन्द, बीओपी ललितपुरका सशस्त्र प्रहरी नायब निरीक्षक मोहनराम मोहर र कञ्चनपुर जिल्लास्थित बोर्डर आउटपोस्ट डोके बजारका सशस्त्र प्रहरी निरीक्षक सूर्यप्रकाश पन्तलाई समेत जिम्मेवारीबाट हटाइएको छ। सीमा इलाकामा कार्यरत कमान्डरहरूलाई मुख्यालयबाट समेत सूक्ष्म रूपमा निगरानी बढाइएको छ। बाढी पहिरोले अवरुद्ध भएको 8वटा सडक सरकारले तत्काल मर्मत गरी खुलाउने भएको छ। यी सडकहरू खुलाउन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बैठक राखेर आवश्यक निर्देशन दिएका हुन्। शहरी विकास मन्त्रालयमा भएको बैठकमा सिंहले सडक अवरुद्ध हुँदा नागरिकहरूलाई समस्या भएकाले तत्काल मर्मत गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। हाल पासाङ लामु राजमार्ग अन्तर्गत रसुवा गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे, अरनीको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 को दारी र घट्टेखोला, बेनी जोमसोम सडक खण्ड अन्तर्गत रघुगंगा गाउँपालिका 2 खोलीमा सडक अवरुद्ध छ। घोराही थ्वाङ शहीद मार्ग अन्तर्गत त्रिवेणी गाउँपालिका, भेरी करिडोर अन्तर्गत त्रिपुरा सुन्दरी नगरपालिका छलघाट, कर्णाली राजमार्ग अन्तर्गत शुभकालीन गाउँपालिका र भेरी करिडोर अन्तर्गत आठबेसकोट नगरपालिकामा सडक अवरुद्ध छ। कार्यवाहक प्रधानमन्त्री सिंहले विपद सम्बन्धी पूर्व सतर्कताका लागि यसअघि म्यासेज पठाउने गरिएकोमा अबदेखि भोइस कल पनि गर्ने व्यवस्थाका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले ललितपुरको नक्खु कारागारमा छन्। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा कारागार बसे पनि उनीहरूले रासोपा चलाइरहेका छन्। लामिछाने जेलमै रहेका बेलामा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल तातेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराको निधन भएपछि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको छ। उपनिर्वाचन नजिकै गर्दा रासोपाबाट आकांक्षीको लाइन छ, तर रासोपाले आकांक्षी भने तोकिसकेको छ अथवा उम्मेद्वार तोकिसकेको छ। रासोपामा 9 जना आकांक्षीले आइतबार नक्खु कारागार पुगेर सभापति लामिछानेलाई समेत भेटेका थिए। एकसाथ भएको भेटमा रविले एकजना छान्नुपर्ने भएकाले अरूलाई चित्त बुझाउन आग्रह गरेका थिए। त्यसपछि अरूले चित्त बुझाइसकेका छन्। रविले टिकट नपाउनेलाई नबिस्किन नचिडिन पनि आग्रह गरेका आकांक्षी मध्येका एक सुलभ खरेल बताउँछन्। रविले 2084 पनि नजिकैकाले सबैको पाला आउने विश्वास समेत दिलाएका छन्। रवि कारागार रहेका बेलामा रासोपाले कार्यवाहक सभापतिमा उपसभापति डोलप्रसाद अर्याल डिपीलाई तोकेको छ। कार्यवाहक भए पनि रासोपामा डिपीको खास चल्दैन। अहिले पनि रविकै इच्छा र निर्देशन अनुसार रासोपा चल्ने गरेको छ। रूपन्देही उपनिर्वाचनको उम्मेद्वार सहित रविले कारागारबाटै आफू अनुकूल निर्णय गराइरहेका छन्। विशेष गरी रविले नक्खु जेलबाटै रासोपा चलाइरहेका छन्। रूपन्देही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपनिर्वाचनमा उम्मेद्वार चयन भएका डाक्टर लेखजङ थापाले देशमा परिवर्तन ल्याउने संकल्प व्यक्त गरेका छन्। प्राइमरी इलेक्सनबाट उम्मेद्वार चुनिएपछि प्रतिक्रिया दिँदै उनले आफूलाई राजनीतिक व्यक्ति बनाउन योगदान गर्ने सबैलाई धन्यवाद दिँदै यो सामान्य चुनाव नभई क्रान्ति भएको बताए। आफ्नो मन्तव्यको सुरुमा डाक्टर थापाले रासोपाका नेताहरू डिपी अर्याल, स्वर्णिम वाग्ले, विपिन आचार्य, कविन्द्र बुर्लाकोटी लगायत उच्च ओहदामा रहेका नेतागण, अग्रजहरू र सहकर्मीलाई हृदयदेखि धन्यवाद दिए। उनले आफूलाई यो यात्रा साथ दिने 8 जना सहयात्रीहरूलाई विशेष सम्झना गर्दै सुरुमा अपरिचित भए पनि अब उनीहरू परिवारका सदस्य जस्तै बनेको बताएका छन्। डाक्टर थापाले आफ्नो व्यक्तिगत जीवनको महत्त्वपूर्ण पक्षलाई पनि सार्वजनिक गरे। उनले आफ्ना परिवारप्रति आभार व्यक्त गर्दै मेरो बुवाको धेरै कुरा गरे मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरहवामा बसिराख्नु भएको छ र 96 वर्षसम्म बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आवाज कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। त्यसकारण यो निर्वाचन होइन क्रान्ति हो। मेरी 96 वर्षीय आमाले परिवर्तन कुरिरहनु भएको छ भन्दै डाक्टर लेखजङ थापाले भने। कर नीतिका कारण अमेरिकाबाट चिडिएका एसियाका दुई शक्तिशाली राष्ट्र चीन र भारतले विश्वव्यापी व्यापारमा स्थिरता ल्याउनका लागि रणनीतिक रूपमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङबीच शनिबार सांघाई सहयोग संगठन एसियाको शिखर सम्मेलनको अवसरमा तियानजिनमा सम्पन्न द्विपक्षीय भेटवार्तामा दुवै नेताले विश्वव्यापी व्यापारमा स्थायित्व ल्याउनेतर्फ दुवै मुलुकको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरे। भेटमा प्रधानमन्त्री मोदीले भारत र चीन दुवैले रणनीतिक स्वायत्तताको अभ्यास गर्ने उल्लेख गर्दै दुई देशबीचको सम्बन्धलाई तेस्रो देशको चस्माबाट हेर्न नहुने स्पष्ट पारे। द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दा तथा चुनौतीहरू जस्तै आतंकवाद र बहुपक्षीय मञ्चहरूमा निष्पक्ष व्यापारमा साझा समझदारी विस्तार गर्नु आवश्यक रहेको ठहर गरेको भारतको विदेश मन्त्रालयको विज्ञप्तिमा छ। आपसी व्यापार सम्बन्ध विस्तारका लागि रणनीतिक दृष्टिकोणबाट अघि बढ्नुपर्नेमा उनीहरूको जोड थियो। सन् 2024 को अक्टोबरमा कजानमा भएको भेटपछि यो दोस्रो उच्चस्तरीय संवाद हो। यो भेटमा दुवै नेताले विगत एक वर्षमा सीमावर्ती क्षेत्रमा शान्ति कायम हुनु र द्विपक्षीय सम्बन्धमा सकारात्मक गति आएको उल्लेख गरेको भारतको विदेश मन्त्रालयद्वारा जारी गरेको विज्ञप्तिमा भनिएको छ। विशेष गरी रणनीतिक स्वायत्तताको अभ्यास गरौं, तेस्रो देशको चस्माबाट नहेरौं भन्दै मोदीले सीसँग भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच भेटवार्ता भएको छ। उनीहरूबीच चीनको भियानजिनमा द्विपक्षीय भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सांघाई सहयोग संगठन एसियाको शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली शनिबारदेखि चीन भ्रमणमा छन्। उनले हिजै चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गरेका थिए। यद्यपि प्रधानमन्त्री ओली र भियतनामका समकक्षी चिङबीच भेटवार्ता भएको छ। कालो मोसोको धम्कीपछि यातायात व्यवस्था विभागमा प्रहरी तैनाथ गरिएको छ। महँगो मूल्यमा अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेसँगै विरोध बढिरहेका बेलामा विभागमा आइतबार प्रहरी परिचालन गरिएको थियो। आज पनि त्यस्तै अवस्था छ। इम्बोस्डको विरोधमा रहेको समूहले यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेललाई कालो मोसो दल्ने कार्यक्रम बनाएका थिए। साउन 12 गते बसेको विषयगत समितिको बैठकले असोज 1 गतेदेखि इम्बोस्ड अनिवार्य गर्ने भनेसँगै केही दिनअघि यातायात व्यवस्था विभागले सूचना जारी गरेको थियो। यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले प्रहरीले सुरक्षा दिए पनि अवस्था सामान्य रहेको बताए। बजारमा विरोध र हल्ला भएपछि सुरक्षा दिनु स्वाभाविक नै हो, अरू अवस्था सामान्य छ उनले भने। उपत्यकाका विभिन्न 3 स्थानमा बम राखिएको भन्दै प्रहरी कन्ट्रोललाई फोन गरेर आतंकित पार्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको महोत्तरी गाउँपालिका 2 स्थायी घर भई काठमाडौँ किर्तिपुर 10 बस्ने जयरुद्र झा पक्राउ परेका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको प्रवक्ता एसपी काजी कुमार आचार्यले बताए। उनले भदौ 13 गते प्रहरी कन्ट्रोल रुमको आकस्मिक नम्बर 100मा फोन गरी काठमाडौँका विभिन्न शैक्षिक संस्थामा विस्फोटक पदार्थ बम राखेको र सो दिन 4 बजेसम्म पड्किन्छ भनी झुटो सूचना दिएका थिए। तर उनले भनेका ठाउँमा न बम भेटियो न विस्फोट नै भयो। झाले कुलेश्वर स्थित जनमैत्री माविमा सञ्चालित जनप्रशासन संकाय अन्तर्गत स्नातकोत्तर तहको परीक्षा स्थलमा बम रहेको भनेका थिए। प्रहरीका अनुसार उनी आफै उक्त केन्द्रका परीक्षार्थी थिए। यथेष्ट तयारी नगरेका कारण परीक्षा सार्ने उपायका निम्ति कन्ट्रोललाई फोन गरेको बताएका छन्। उनी सिरामिक्स टाइल्सका बैंक प्रतिनिधिको जागिरी हुन्। सहकारी क्षेत्रमा मौलाएको व्यथिति उप सहकारी विभागले एक्सन लिएको छ। विभागले सहकारी ऐन 2073 विपरीत एकै समयमा दोहोरो पदमा पदाधिकारी रहेका सङ्घ संस्थालाई पत्राचार गर्दै स्पष्टीकरण मागेको हो। हामीसँगै विभिन्न सञ्चार माध्यमले समाचार प्रकाशन गरेपछि सहकारी विभागले दोहोरो पदमा बहाल गरेको विषयलाई प्रश्न गर्दै सहकारी बैंक र सहकारीहरूको केन्द्रीय सङ्घ नेप्सकुनलाई आइतबार स्पष्टीकरण माग्दै पत्राचार गरेको हो। विभागले सहकारी बैंकको सन्दर्भमा नेपाल राष्ट्र बैंक, नेप्सकुनको सन्दर्भमा सहकारी नियमन प्राधिकरण लगायतका सम्बन्धित संस्थाहरूलाई पनि बोधार्थ पत्राचार गरेको सहकारी विभागका रजिस्ट्रार उमेश ढुङ्गानाले बताए। सहकारी ऐन 2073 विपरीत सहकारी बैंक, नेप्सकुन, सहकारी महासंघ लगायतका संस्थामा एक व्यक्ति एकै पटकमा बहु संस्थामा जिम्मेवारी छन्। उक्त विषयलाई लिएर विभागले सम्बन्धित संस्थालाई दोहोरो पदमा पदाधिकारी भएको विषयका बारेमा स्पष्टीकरण माग गरेको ढुङ्गानाले बताए। सहकारी महासंघका सन्दर्भमा पनि दोहोरो पदमा नरहने ऐनको व्यवस्था कार्यान्वयनका लागि सहजीकरण गर्न भन्दै पत्राचार गरेको ढुङ्गानाको भनाइ छ। दोहोरो पद हटाई कानुन कार्यान्वयन गर्ने सन्दर्भमा पनि अहिलेको समय उपयुक्त रहेको ढुङ्गाना बताउँछन्। सहकारी सङ्घ संस्थाले वार्षिक साधारण सभा गर्ने समय आएकाले पनि दोहोरो पदमा रहेको व्यक्तिलाई हटाई एक व्यक्ति एक संस्था एक जिम्मेवारी कायम गर्न सहज हुने उनको सुझाव छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी कानुन ल्याउँदा देशैभरि वाहवाही थियो। गत 30 वैशाखको मन्त्री परिषद बैठकले राइड सेयरिङ तथा सेल्फ ड्राइभलाई वैधानिकता दिने गरी नियमावली पारित गरेपछि जनस्तरबाट समेत सरकारको प्रशंसा भएको थियो। तर सरकारको यो निर्णय विरुद्ध यातायात व्यवसायी भने सन्तुष्ट भएनन्। उनीहरूले 17 देखि 19 जेठमा सार्वजनिक यातायात ठप्प पनि गरे। यातायात व्यवसायीको आन्दोलनपछि पनि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे टसकामस भएनन्। तर संघीयताको मर्म विपरीत व्यवसायीसँग वार्ता गर्दै गण्डकी प्रदेश सरकारले जारी गरेको नियमावली स्थगन गर्ने सहमति गर्यो। संघीय सरकारले पत्र प्राप्त भएपछि मुख्यमन्त्री पाण्डेले 20 जेठमा एक महिनाका लागि राइड सेयरिङ नियमन तथा व्यवस्थापन गर्न बनेको नियमावली स्थगन गर्ने निर्णय गरे। प्रदेशभित्रको यातायात व्यवस्थापन एकल अधिकार क्षेत्र भए पनि संघको पत्र देखाउँदै प्रदेश सरकार नियमावली तत्काल कार्यान्वयन गर्नबाट पछि हट्यो। संघीय र प्रदेश सरकारलाई समेत व्यवसायीले झुक्काएको र सरकारले संघीयतालाई कमजोर बनाएको जनस्तरबाट आवाज उठ्दा गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको दावी थियो, एक महिनापछि राइड सेयरिङ नियमावली कार्यान्वयन गर्न कसैले रोक्न सक्दैन। मुख्यमन्त्रीको अडानप्रति जनस्तरबाट मात्र होइन, संसदमा प्रतिपक्षले समेत एक स्वरमा समर्थन जनाएका थिए। मुख्यमन्त्री पाण्डेले एक महिना स्थगन गर्ने निर्णय गरेको पनि 3 महिना पुग्न आँटिसक्यो। तर अहिलेसम्म राइड सेयरिङ तथा सेल्फ ड्राइभलाई वैधानिकता दिने निर्णय कार्यान्वयन हुन सकेको छैन। गण्डकीमा राइड सेयरिङमा नियम ल्याउँदा वाहवाही भएको थियो भने अहिले कार्यान्वयनमा अलमल देखिएको छ। वीरगञ्जमा झाडा पखला र हैजाका कारण 86 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा भने 58 जना संक्रमित थपिएका छन्। यो सँगै जिल्लामा झाडा पखला र हैजाका लक्षण लिएर आउने बिरामीको संख्या 800 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार संक्रमित बिरामीको सरकारी तथा निजी गरी स्वास्थ्य संस्थामा 15 जनाको आइसियु र 3 जनाको एसडीयुमा उपचार भइरहेको छ। अहिलेसम्म 776 जना भने अस्पतालबाट डिस्चार्ज भएका छन्। एक हप्ता बितिसक्दा पनि पानीको स्रोतमा कहाँबाट हैजाको जीवाणु पुग्यो भन्ने पहिचान हालसम्म हुन सकेको छैन। स्रोत पत्ता नलाग्दा रोग नियन्त्रण कठिन बन्दै गएको छ। हैजा अर्थात् कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। विज्ञका अनुसार झाडा पखला जस्तो देखिने हैजा केही गम्भीर प्रकृतिको हुन्छ। उक्त जीवाणुको संक्रमण भएको केही घण्टादेखि 5 दिनभित्र यसका लक्षणहरू देखिन्छन्। विशेष गरी वीरगञ्जमा हैजा र झाडा पखलाका कारण 86 जना उपचारत छन् भने 15 जना आइसियुमा रहेका छन्। सशस्त्र प्रहरी बलकी कुस्ती खेलाडी सशस्त्र जवान मृत अवस्थामा भेटिएकी छन्। मृत भेटिनेमा खेलकुद शिक्षालय हलचोकमा कार्यरत 24 वर्षीय जवान भावना चन्द छिन्। उनी कुस्ती खेलाडी रहेको सशस्त्रका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताए। बैतडीको पञ्चेश्वर गाउँपालिका 3 घर भएकी चन्द नागार्जुन नगरपालिका 4 सीतापाइला स्थित कुमारी टोलमा आफ्नै कोठामा झुन्डिएको मृत अवस्थामा भेटिएकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोटाङका तत्कालीन 3 जिल्ला शिक्षा अधिकारी जीएस सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी डाक्टर गणेश प्रसाद भट्टराई, केशव प्रसाद दाहाल र ज्ञानमणि नेपाल प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत गरी 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 4 स्थित श्री लक्ष्मी माध्यमिक विद्यालय बढहरेको विद्यालय भवन निर्माण गर्दा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षको मिलमतमा डीपीसी मात्र तयार गरी रकम हिनामिना गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता राजेश कुमार पौडेलले बताए। उनका अनुसार खोटाङको 4 कोठे आरसीसी भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालयले 24 लाख र विद्यालय बेहोर्ने जनश्रमदान 25% समेत गरी 30 लाख लागत इस्टिमेट तयार गरी भवन बनाउन 2071 साल चैत 22मा सहमति भए पनि शर्त विपरीत भवन निर्माणको काम नगरिकनै पटक पटक 24 लाख लिएकाले उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। अख्तियारले जिल्ला शिक्षा अधिकारी डाक्टर गणेश प्रसाद भट्टराईसँग 10 लाख, अर्का 2 जेसी अद्वय केशव प्रसाद दाहाल र ज्ञानमणि नेपालसँग जनही 14-14 लाख, तत्कालीन लेखापाल सुरेश कुमार श्रेष्ठसँग 24 लाख, तत्कालीन सब इन्जिनियर शिवराज राईसँग 24 लाख, तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पृथ्वी दाहालसँग 8 लाखसम्म बिगो माग गरेको छ।
बीपी राजमार्गमा भदौ मसान्तसम्मका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्मका लागि यात्रुवाहक सवारी चलाउन रोक लगाइएको छ। जिल्ला सुरक्षा समिति काभ्रे प्लान्चोकले भदौ मसान्तसम्मै राति गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। गत वर्षको वर्षातले बनाएको छेदविच्छेद बीपी राजमार्गमा कमजोर भौगोलिक अवस्था र मनसुन अझै कायम रहेको हुँदा भदौ मसान्तसम्मै राति सवारी साधन सञ्चालन गर्न नपाइने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने निजी तथा सार्वजनिक सवारी साधनलाई साँझ 5 देखि बिहान 5 बजेसम्म रोक लगाउने निर्णय भएको हो। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट सडक खण्ड बढी जोखिमयुक्त भएकाले सार्वजनिक र निजी यात्रु गाडी चलाउन रोक लगाइएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 छिङमा पहिरोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ। भेडा बाख्रा लिएर गोठालो जाँदै गरेकी तल्लो छिङकी करिब 69 वर्षीय हिमकुमारी मल्लको पहिरोले पुरिएर घटनास्थलमै मृत्यु भएको वडाध्यक्ष ज्ञानुचन्द्र चन्दले जानकारी दिए। उनीसँगै भेडा र बाख्रा समेत पहिरोमा पुरिएर मरेका छन्। हिमकुमारीले आउन ढिला गरेपछि परिवारका सदस्यले खोजी गर्दै जाँदा पहिरोले पुरिएको अवस्थामा शव फेला पारेको वडाध्यक्ष चन्दले बताए। उनका अनुसार मृतकको शव प्रहरी र स्थानीयको सहयोगमा निकालिएको हो। कैलालीमा एकजना शिक्षकको मृत्युको घटनामा पक्राउ परेका तीनजनालाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। धनगढी उपमहानगरपालिका 5 घरबै जानकी गाउँपालिका 4 को मनुवा स्थित जनता माध्यमिक विद्यालयका शिक्षक रहेका 45 वर्षीय जगदीश पन्तको साउन 3 गते बेलुकी मृत्यु भएको थियो। घटनामा पक्राउ परेका टिकापुर नगरपालिका 1 4 कट्ठाका 32 वर्षीय वीरेन्द्र हमाल, 36 वर्षीय लोकेन्द्र रावल र जानकी गाउँपालिका 9 अमरावतीका 34 वर्षीय सुनिल रावललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको कैलालीका डीएसपी राजकुमार सिंहले बताए। तीनजनाले जगदीशलाई टिकापुर नगरपालिका 1 स्थित एउटा रेस्टुरेन्टमा बोलाएका थिए। रेस्टुरेन्टमा उनीहरूले मदिरा सेवन गरेका थिए। शिक्षक पन्तले त्यो दिन मदिरा सेवन गरे नगरेको खुलेको छैन। मदिरा खाँदै तिनैजनाले शिक्षक पन्तलाई ज्यानको धम्की दिएको पनि अनुसन्धानमा खुलेको छ। डीएसपी सिंहका अनुसार घटनास्थल नजिकै विषादीको बोतल पनि प्रहरीले फेला पारेको थियो। तीनजना मिलेर शिक्षक पन्तको पेय पदार्थमा विषादी मिलाई दिएको आशंका प्रहरीले सुरुदेखि नै गर्दै आएको थियो। पोस्टमार्टम रिपोर्टले पनि शिक्षक पन्तको मृत्यु विषादी सेवनका कारण भएको खुला आएको छ। तर प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा तिनैजना कसुरदार देखिएको तर सबैलाई ज्यान उद्योग सम्बन्धी मुद्दा चलाउन राय पेश गरेको थियो। सोही अनुसार सरकारी वकिल कार्यालयले मुद्दा चलाएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अन्तिम चरणमा रहेको बताएका छन्। चलचित्र विकास बोर्डको 25औं वार्षिकोत्सव तथा रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उक्त फ्रेमवर्क चाँडै मन्त्री परिषदबाट पारित भई कार्यान्वयनमा जाने उनले बताए। उनले डिजिटल नेपाल नीति अन्तर्गत शिक्षा, सुशासन, विपद व्यवस्थापन लगायत 8 क्षेत्रमा प्रविधिको प्रयोगलाई विस्तार सरकारको तयारी रहेको बताए। उनले कृत्रिम बुद्धिमत्ता एआईको विकास र प्रयोगलाई तीव्रता दिन पाँचौं पुस्ताको दूरसञ्चार प्रविधि 5G आवश्यक रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यका र पोखरा उपत्यकाबाट माघ महिनाभित्र 5G परीक्षण सुरु हुने समेत बताए। उनले एआईजी प्रभावकारी प्रयोगका लागि 5G network अनिवार्य जस्तै भएको कारण सरकार प्राथमिकताका साथ काम गरिरहेको दावी पनि गरेका छन्। आगामी वर्षभित्र 5G विस्तार सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको उनले उल्लेख गरे। 7वटै प्रदेशमा IT data centre तथा एआई केन्द्र स्थापना गर्नका लागि समेत सरकार लागि परेको गुरुङको भनाइ छ। नेपाल राष्ट्र बैंकले 10 ठूला वाणिज्य बैंकहरूको कर्जा गुणस्तरको परीक्षणका लागि बङ्गलादेशी company Howlader Yunus and company chartered अकाउन्टेन्टसँग सम्झौता गरेको छ। केन्द्रीय बैंकले 62,54,112 रुपियाँमा लेखा परीक्षणका लागि शुक्रबार सम्झौता गरेको हो। सम्झौताका अनुसार उक्त कम्पनीले global IME, Nabil, Nepal investment mega, Rastriya Banijya bank, Kumari, Laxmi sunrise, Himalayan, NMB, Prabhu र एनआइसी एसिया बैंकको लोन पोर्टफोलियो रिभ्यू गर्नेछ। कम्पनीले 5 महिनाभित्र यी बैंकहरूले लेखा परीक्षण गरिसक्नुपर्ने सम्झौतामा उल्लेख समेत गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई उपलब्ध गराएको विस्तारित कर्जा सुविधाका लागि 10 ठूला वाणिज्य बैंकहरूको लोन पोर्टफोलियो रिभ्यू गर्नुपर्ने शर्त राखेको थियो। जसअनुसार राष्ट्र बैंकले दोस्रो पटक आह्वान गरेको टेन्डर मार्फत आर्थिक र प्राविधिक दुवै प्रस्तावबाट बङ्गलादेशी कम्पनी छानिएको थियो। लेखा परीक्षणका लागि छानिएसँगै राष्ट्र बैंकले 5 महिनाभित्र काम सक्ने गरी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। सर्वोच्च अदालतको आदेशले रूपन्देहीको लुम्बिनी करिडोरमा सञ्चालित उद्योगहरूको लगानी जोखिममा परेको भन्दै उद्योगी व्यवसायीले सरकारसँग विकल्प माग गरेका छन्। अदालतको आदेशले 50वटा भन्दा बढी उद्योगको भविष्य अनिश्चित र अन्यल भएको भन्दै उनीहरूले विकल्प माग गरेका हुन्। यो करिडोरमा सञ्चालित उद्योगका कारण लुम्बिनीको भविष्य नै खतरामा परेको भनेर सर्वोच्चले 15 किलोमिटर आसपासका प्रदूषण तथा कार्बन उत्सर्जन गर्ने उद्योग हटाउन आदेश गरेको हो। आदेशमा उल्लेख भएअनुसार यो क्षेत्रमा ठूला साना गरी 50वटा भन्दा बढी यस्ता उद्योग सञ्चालित छन्।
यी उद्योगमा निजी क्षेत्रको 70 अर्ब रुपियाँभन्दा बढी लगानी भएको र हजारौंले रोजगारी पाएको रूपन्देही उद्योग संघले जनाएको छ। लुम्बिनी र पर्यावरण संरक्षणसँगै सरकारले उद्योग र रोजगारीको पनि सुरक्षा गर्नुपर्ने उद्योगिक व्यवसायीले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले ठूलो लगानीसँगै यी उद्योगमा कार्यरत हजारौं कामदारको रोजगारी समेत जोखिममा परेको बताए। करोडौंको मूल्यको प्लाइवुड बोकेर भारत जान लागेका 9वटा गाडी सीमामै रोकिएका छन्। Bureau of Indian Standards BIS प्रमाणीकरण र भारतको कडा नियमका कारण प्लाइवुड निर्यात ठप्प जस्तै बनेको छ। यसले नेपाली प्लाइवुड उद्योगमा ठूलो आर्थिक क्षति पुर्याएको नेपाल प्लाइवुड उत्पादक संघले जनाएको छ। संघका अध्यक्ष होमप्रसाद घिमिरे भारतले नयाँ Bureau of Indian Standards BIS मापदण्ड लागू गरेपछि नेपाली प्लाइवुड निर्यातमा समस्या बताउँछन्। भारतले निर्यात भइरहेका हरेक गाडी रोकेर अनलोड गरेर चेकजाँच गरिरहेको छ। एउटा गाडीमा करिब 10 देखि 15 लाख भारतीय रुपैयाँको प्लाइवुड हुन्छ। 9वटामा 1 करोड नेपाली रुपियाँभन्दा बढी हुन आउँछ। घिमिरे भन्छन्, अहिले 9वटा गाडीको माल भारतले रोकेर राखेको छ, जसलाई पछि जरिवाना लगाएर मात्र छाड्ने कुरा आएको छ। 2 सातादेखि प्लाइवुड बोकेका 9वटा ट्रक रोकेर राखेको छ। प्लाइवुड कुनै गोदाममा सिल गरेर राख्ने र भारतीय भन्सारबाट निर्णय भएपछि क्षतिपूर्ति लिएर निर्यात अनुमति दिन सक्ने जनाइएको छ। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई सहितको टोली आइतबार झापामा अलपत्र छाडिएका सडकमा पुगेको थियो। टोलीले सडक निर्माणमा लापरवाही गर्ने दुई निर्माण कम्पनीका प्रतिनिधिलाई अलपत्र सडकमै उभ्याएर जवाब माग गर्यो। मेची राजमार्ग अन्तर्गत बागा डाँगीबाट उत्तर सीतामगढी हुँदै बालुबाडी हल्दीबारी बेतामोड सडक र धरमपुर राना मिल इन्द्रेणी चोक कुन्जीबारी सडकको निर्माणको जिम्मा पाएको कम्पनीका प्रतिनिधिलाई बोलाएर मन्त्री सहितको टोलीले जवाब माग गरे, जहाँ स्थानीय सरकारवाला र जनप्रतिनिधिहरू पनि थिए। भौतिक पूर्वाधार विकास कार्यालय झापाका प्रमुख राजेश्वर महतोका अनुसार मेची राजमार्ग बागा डाँडीबाट उत्तर सीतामगढी हुँदै बालुवाबाडी हल्दीबारी बिर्तामोड जाने सडकको कुल लम्बाइ 15.21 किलोमिटर छ। एमएस धुकुचे विकास भुवनेश्वरी काठमाडौँले 2078 कार्तिक 7 गते ठेक्का सम्झौता गरेको यो सडक 2080 असोज 18 गतेसम्म अथवा 18 गतेभित्र सम्पन्न हुनुपर्ने थियो। दोस्रो पटक म्याद थप गरेर 2082 चैत 11 गतेसम्मका लागि म्याद तोकिए पनि हालसम्म भौतिक प्रगति 25% मात्र भएको छ। 33,40,13,925 रुपियाँ ठेक्का लागेको सडकका लागि 10,3,80,317 रुपियाँ भुक्तानी भइसकेको छ। अब कालोपत्रे गर्ने मुख्य काम भने बाँकी नै छ। सडक निर्माणका लागि पूर्वाधार विकास कार्यालय झापाले 2081 कार्तिक 6 गतेदेखि नै निर्माण व्यवसायहरूलाई व्यवस्थापन बैठकमा उपस्थितिका लागि पत्राचार गरेको थियो। यस्तै 2081 कार्तिक 9 गतेको बैठकमा निर्माण व्यवसाय अनुपस्थित रहेको र त्यसपछि पनि निरन्तर पत्राचार निर्माण तथा लिखित जवाबसहित अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको थियो। 2082 वैशाख 14 गते कामको प्रगति सन्तोषजनक नभएपछि बैंक ग्यारेन्टी जफत गर्ने चेतावनीसहित पत्राचार गरिएको थियो। यद्यपि ठेकेदारलाई अलपत्र सडकमै उभ्याएर जवाब भने मागिएको छ। अहिलेसम्म उक्त सडक भने सम्पन्न हुन सकेको छैन। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौला फेल हुनुअघि के कस्ता संकेत देखिन्छन् त? मृगौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले रगत शुद्ध गर्ने, शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्ने र रक्तचाप नियन्त्रण गर्ने काम गर्छ। मृगौलाको काम सुस्त हुँदा वा राम्रोसँग काम नगर्दा शरीरले केही संकेत दिन्छ। दुर्भाग्यवश मानिसहरूले यी संकेतहरूलाई सामान्य मानेर बेवास्ता गर्छन्। समग्रमा मृगौला रोग बिस्तारै विकसित हुन्छ र कहिलेकाहीँ लक्षणहरू यति हल्का हुन्छन् कि मानिसहरूले तिनीहरूलाई बेवास्ता गर्छन्। यदि तपाईँ यी 6वटा लक्षणहरूमध्ये कुनै पनि लगातार महसुस गर्दै हुनुहुन्छ भने यसलाई हल्का रूपमा नलिनुहोस्। यो व्यवस्थाले पछि मृगौला फेल जस्ता गम्भीर अवस्था निम्त्याउन सक्छ। नम्बर 1, थकान र कमजोरी महसुस। यो पहिलो संकेत हो। थकित र कमजोर महसुस गर्नु हो। मृगौलाले रगतलाई राम्ररी सफा गर्न नसकेपछि शरीरमा विषाक्त पदार्थ जम्मा हुन थाल्छ। यसले व्यक्तिलाई धेरै काम नगरे पनि सधैँ थकित र कमजोर महसुस गराउँछ। नम्बर 2, पिसाबमा समस्या। दोस्रो संकेत पिसाबसँग सम्बन्धित समस्या हो। बारम्बार पिसाब लाग्नु, पिसाबमा जलन हुनु, यसको रङ गाढा वा फेनयुक्त हुनु, यी सबै लक्षणले मृगौला फेल भएको संकेत गर्न सक्छन्। यदि पिसाबमा रगत देखियो भने यो झन गम्भीर लक्षण हुन सक्छ। नम्बर 3, अनुहार, आँखा वा खुट्टा सुनिने। तेस्रो सामान्य लक्षण भनेको अनुहार, आँखा वा खुट्टा सुनिने हो। मृगौलाले शरीरबाट अतिरिक्त पानी निकाल्न नसकेपछि त्यो शरीरमा जम्मा हुन थाल्छ। यसको प्रभाव विशेष गरी बिहान आँखा मुनि सुनिने र वा खुट्टामा भारीपनको रूपमा देखिन्छ।
नम्बर 4, भोक नलाग्ने। चौथो संकेत भोक नलाग्नु र वाकवाकी लाग्नु हो। रगतमा फोहोर पदार्थको मात्रा बढ्दा पाचन प्रणालीमा असर पर्छ। यसका कारण व्यक्तिको खानामा रुचि घट्छ, वाकवाकी लाग्न थाल्छ र कहिलेकाहीँ बान्ता पनि हुन सक्छ। नम्बर 5, चिलाउने र छाला सुक्खा हुनु। पाँचौं लक्षण छालामा चिलाउने र सुक्खापन हो। मृगौलाले खनिज र पोषक तत्त्वको सन्तुलन कायम राख्न नसक्दा छालामा असर गर्छ। लगातार चिलाउने, सुक्खा छाला र रातो दाग यसको लक्षण हुन सक्छ। नम्बर 6, सास फेर्न गाह्रो। छैठौं र गम्भीर लक्षण भनेको सास फेर्न गाह्रो हुनु हो। मृगौला फेल हुँदा शरीरमा पानी जम्मा हुन सक्छ, जसले फोक्सोमा दबाब दिन्छ। यसबाहेक रगतमा अक्सिजनको मात्रामा कम हुँदा सास फेर्न गाह्रो हुन सक्छ। मृगौलाको स्वास्थ्यको यसरी ख्याल गर्नुहोस्। मृगौला स्वस्थ राख्न प्रशस्त पानी पिउने, धेरै नुन र प्याक गरिएको खानेकुरा नखाने, रक्तचाप र मधुमेह नियन्त्रणमा राख्ने, चिकित्सकहरूको सल्लाह बिना पेनकिलर वा अन्य औषधि सेवन नगर्ने। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।